नमस्कार, म वासुदेव दाहाल, प्रतिनिधि सभा सदस्यको उम्मेदवार, सङ्खुवासभा। मैले आज यो पत्रकार सम्मेलन गर्न यो मेरो घोषणापत्र किन भनेर भन्ने कुरालाई यहाँ तपाईहरु समक्ष राख्न गइरहेको छु, कृपया सुनिदिनुहोला। तपाईको अमूल्यमा सङ्खुवासभा परिवर्तन र विकासको आधार, चुनाव चिन्ह कैँची, स्वतन्त्र उम्मेदवार वासुदेव दाहालको घोषणापत्र। आदरणीय मेरा भगवान रूपी सङ्खुवासभाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यही 2082 साल फागुन 21 गते हुन गइरहेको चुनावमा म वासुदेव गइरहेको छु। तपाईँ हामीले टाउकामा ऋण थपी मेरो यो पार्टीलाई जिताएँ भने चुनावमा पार्टीलाई जिताएँ भने कहिले कुन पार्टीलाई जिताएँ भने यो पार्टीले गर्छ ऊ पार्टीले गर्छ भनेर हामीले धेरै पार्टीहरू हेरिसक्यौँ, तर कसैले गरेनन्। चुनावमा भाग लिँदैछु तब दलगत स्वार्थका कारण कहिले कुन पार्टीमा कहिले कुन पार्टीमा साँठगाँठ गरी तपाईँ हाम्रो यो राष्ट्र र राष्ट्रियतामाथि नै प्रश्न चिन्ह खडा गरेको तपाईँहरूलाई प्रश्न थाहा नै छ। अब यस विषम परिस्थितिलाई चिर्न राष्ट्र राष्ट्रियतामा सधैँ ओतप्रोतको भावनामा विकास गरी परिचालित शक्तिलाई परास्त गर्न स्वतन्त्र उम्मेदवारको कैँची चुनाव चिन्हमा मतदान गरी आफ्नो र भावी सन्ततिको उज्जवल भविष्यको लागि अनुरोध गर्दछु। मेरो जितपछि गर्ने कामहरूको प्रतिबद्धतासहित यस प्रकार छन्। यो मेरै नामबाट गरेको छु, कृपया यसलाई अलिक राम्ररी बुझिदिनु होला। विकृति, विसङ्गति र विभेदको अन्त्य, अन्याय, अत्याचार र अव्यवहारिकताको अन्त्य, सुदृढ शासन, सुशासन सिद्धान्तको सुनिश्चितता, useful unity utilization for implement, यी माथिका सिद्धान्त मोहनी मसल र माफियाहरूलाई अलिक सचेत गराउन विस्तृत बुँदागत रूपमा प्रस्तुत गर्दछु। त्यो बासुलै समेटिरहेको छ, तर अब यहाँ मैले फेरि बुँदागत लगिरहेको छु। 1 नम्बरमा शासकीय स्वरूप, भूगोललाई आधार मानेर 77 जिल्लामा 77वटा सांसद जन्मको आधारमा नेता हुने दिनको अन्त्य। यो किन भन्दाखेरि चाहिँ जन्मिँदै नेता हुने प्रवृत्तिको अन्त्यको लागि। ख नम्बर प्रदेश सभा खारिज, यो कार्यकर्ता भर्ती केन्द्र मात्र हो। ग समानुपातिक प्रणाली खारिज, यो श्रीमती नातागोता बिर्कसमा पैसा असुल गर्ने धन्दा मात्र हो। कृषि तथा उद्योग, कृषकलाई 2% ब्याज दरमा ऋण प्रवाह गर्छु, अनुदान दिने छैन। कृषकको बालीनालीमा जङ्गली जनावरले दुःख दिएमा नियन्त्रण गर्न बन्दुक राख्न पाउने व्यवस्था मिलाउनेछु। यसले सीमा सुरक्षा र आफ्नो निर्धक्क र सुरक्षा प्रदान गर्दछ। शिक्षा कक्षा 1 देखि डिप्लोमासम्म निःशुल्क, प्राविधिक शिक्षालाई प्रोत्साहन गरिरहनेछ। राष्ट्रसेवक, निजामती कर्मचारी तथा शिक्षक सेवा अवधि 15 वर्ष रहने, त्यस पछाडि स्वत अवकाश लिनुपर्नेछ। पेन्सनको व्यवस्था अन्त्य। राष्ट्रसेवक स्वास्थ्य, निःशुल्क स्वास्थ्य, न्याय सम्पादन पीडितले मुद्दा दायर गरेको समयदेखि 2 महिनादेखि दिनदेखि 2 महिनादेखि 6 महिनासम्म प्रकृति अनुसार न्याय सम्पादन गराइनेछ। निर्वाचन प्रणाली, स्वतन्त्र र अरू दललाई एकै दिनमा निर्वाचन चिन्ह प्रदान गर्नुपर्नेछ। चिन्ह भइरहेका चिन्हहरू परिवर्तन हुने व्यवस्था मिलाउने। ख विद्युत 50 युनिटसम्म निःशुल्क। विकासमा गुफा पोखरीदेखि सभा पोखरी हुँदै किमाथाङ्कासम्म केबल कारको डिपिआर गराउने। 60 वर्ष उमेरदेखि सबै नागरिकले समान रूपमा सार्वजनिक सुरक्षा भत्ता, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने। विवादित विषयहरूमा जनमत सङ्ग्रह गरी निकास निकाल्ने। तपाईहरुले मलाई मत दिनुभयो भने यसरी नै म काम गर्नेछु भन्दै मेरो घोषणापत्र अन्त्य गर्दछु।
स्वतन्त्र रूपमा उम्मेदवारी दिइरहनु भएको छ प्रतिनिधि सभामा, तपाईँको उम्मेदवारी किन भनिदिनुहोस् न।
हामी दल भनेर दलको साँठगाँठमा हामी विचलित भएका छौँ। त्यसमा पनि हामी अघोषित दास भएर बसिरहनु पर्ने। एउटा दुखी गरिबले चाहिँ पार्टीको सिद्धान्त मानेर उसले चाहिँ पार्टी सङ्गठन गरेको हुन्छ। त्यस पछाडि त्यो पार्टीको फल खान चाहिँ अरू धनी मानिहरू सुकिला मुकिला आएर हालिमुहाली गरिरहेको अवस्थामा दुखी गरिब पीडित भनेर हामीलाई बेचेर हामीमाथि नै शासकवर्गले हामीलाई लादिराखेको अवस्थाले मैले यो उम्मेदवारी दिएको छु। मेरो लगातार 3 चुनाव भइसक्यो सर, यो स्वतन्त्र उम्मेदवारले गर्नुपर्छ भनेर 3टा फुल जन्माइरहेको थिएँ, 2टा फुल चोडेर गए, बिकाउमा गए, उनीहरू ब्रिकेसमा पैसा खान समानुपातिकहरूलाई बेच्नलाई गए, तर एकजना त्यो गोपी हमाल भन्ने बसेको छ, अरू चाहिँ विचलित, अभाव प्रभाव र दबाब थेग्न सक्नु भएन उहाँहरूले।
नेपालको संसदीय व्यवस्थामा दलगत रहने व्यवस्था छ, दलबाट नै प्रधानमन्त्री लगायतका मन्त्रीहरू बन्ने, क्याबिनेट बन्ने खालको देखिएको अवस्था छ। स्वतन्त्र देशभरिबाट 165 निर्वाचन क्षेत्रमा केही स्वतन्त्रहरूले जित्नु होला, तर सरकार बनाउन सक्दैन, अन्य केही कामहरू गर्न सक्दैन, नीति निर्माण गर्न सक्दैन। के सक्छ तपाईँले जित्नुभयो भने सक्नुहुन्छ त? गर्न सकिन्छ त?
यो असम्भव भन्ने नै छैन।
सम्भावना छ?
मैले जित्दै गर्दाखेरि 165 जना संसदहरूलाई लाइभ हेरिराखेको छ जनता। अहिले जनता त्यति साह्रो लाटो छैन। मेरा भावनासित जनताका भावनाहरू, जनताका सुख दुःख, नागरिकका सुख दुःखहरूलाई मैले सम्बोधन गर्ने हो। यदि त्यो सांसदहरूले मानेन भने उहाँहरूको राजनीति खतम हुन्छ। त्यसो गर्दाखेरि तपाईँले यो पत्रकार सम्मेलन मार्फत तपाईँहरूले सुन्नुभएको छ, झापा 5मा 2जना प्रधानमन्त्रीका क्यान्डिडेटहरू हुँ भन्नुहुन्छ। त्यो दुईजनामा एकजना त पक्कै पनि हार्नुहुन्छ, उहाँहरूले झुट बोलिराख्नु भएको छ। तर मैले आफैले तपाईँहरूलाई भनेको थिएँ, आउँदै आउनु भएन, त्यस पछाडि मैले आफैले प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेको छु। किनभने देशमा दुई खाले जनता बस्नु हुँदैन, नागरिक र यहाँ दुई खाले जनता छौँ, दुई खाले नियम छ। यिनीहरूलाई चिर्नका लागि र मेरो उम्मेदवारी हुन्छ र गर्न सक्छु, प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गर्न सक्छु सर।
तपाईँले आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सारिरहँदाखेरि सङ्खुवासभामा 1,19,000 मतदातामा करिब 70% मत झर्ने अवस्था देखिन्छ, 70-80%, त्यहाँभन्दा बढी त मत झरेको अहिलेसम्म तथ्याङ्क देखिँदैन। तपाईँ कति हजार मत चाहिँ सङ्खुवासभाबाट ल्याउँछु भन्ने अहिले तपाईँलाई विश्वास छ?
मैले 40,000 मतले सङ्खुवासभाले जित्नुपर्छ। यहाँ 40,000 20,000 पनि यहाँ म जस्तो दुःख पाउने, म जस्तो गर्छु भनेर जनताका मुद्दाहरू बोकेर हिँड्ने मान्छेहरूले यो मैले प्रचार प्रसार गर्न सकिनँ भने नि यतै यसै पत्रकार सम्मेलन मार्फत तपाईँहरूको घर दैलोमा आएको सम्झेर कैँची चुनावमा मलाई मतदान गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
तपाईँ आफू 20,000 मत ल्याउँछु भन्ने दावा गर्नुहुन्छ, 40,000 मत ल्याउने तपाईँको आधार चाहिँ के के हुन्छ?
40,000 सर, 40,000। आधार त मेरो प्रश्न छ नि, म एक स्वतन्त्र उम्मेदवार, स्वतन्त्र उम्मेदवारको सायद मै होला पहिलो अहिलेसम्मको जन्मदाता। त्यसो हुँदाखेरि के छ भन्नुहुन्छ भने दलहरूले काम नगरेको कुरो त प्रष्टै छ त। बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूले काम गरेर देखाउनु भएको छ त। उहाँहरूले किन काम गर्न सक्नुभयो भन्दा त अभाव प्रभाव र दबावमा उहाँहरू बस्नुहुन्न, उहाँहरूलाई केही चाहिएको छैन, निस्वार्थ भावनाले जित्नुभएको छ, निस्वार्थ भावनाले काम गर्नुहुन्छ। हो, त्यो खालको प्रवृत्ति भित्र्यौँ हामी दुखी गरिबहरूले पनि चुनाव लड्न सक्नुपर्छ। यहाँ 2-4 करोड हुने पैसावालले मात्रै अरूलाई अघोषित दास बनाइराखेका छन्। त्यही आधारले मैले उहाँहरूले बुझ्नुहुन्छ, मानव हो भने बुझ्नुपर्छ। उहाँहरूले त आफ्नो छोराछोरीको भविष्य पनि, आफू त बिग्रिनुभयो बिग्रिनुभयो, आफ्नो छोराछोरीको भविष्य पनि उहाँहरूले अन्धकारतिर धकेल्दै हुनुहुन्छ। आधारहरू यिनै हुन्छ सर। सङ्गठन गर्ने एउटा हुन्छ, खाने बेलामा अर्को आउँछ। मेरो प्रशस्त छ।
अनि के भनिन्छ भने नि स्वतन्त्रले जिते पनि केही गर्न सक्दैन भन्ने आधारहरू देखियो। किनभने अगाडि स्थानीय तहमा बालेन शाह काठमाडौँ महानगरपालिकाबाट उठ्नुभयो, धरानको उपमेयर उठ्नुभएको थियो, हर्क साम्पाङ लगायतका नेताहरू भनौँ, उहाँहरू अहिले पार्टी र दलगत रूपमा लागिसक्नु भएको अवस्था छ।
हजुर,
किनभने उहाँहरूले स्वतन्त्र केही गर्न सक्ने अवस्था नदेखेकै कारणले दलमा आबद्ध हुनुभएको होला नि त। तपाईँ पनि कुनै दलबाट चाहिँ उम्मेदवारी आबद्ध भई उम्मेदवारी दिनुभएको भए राम्रो मत ल्याउनुहुन्थ्यो र जित्नुहुन्थ्यो होला।
त्यो
स्वतन्त्रले जित्ने सम्भावना छ र?
स्वतन्त्रले मजाले जित्ने सम्भावना छ सर। यदि जितिएन भने तपाईँ हामी पछि पर्दैछौँ त, तपाईँ हाम्रो सन्तति एक जेनेरेसन पछि पर्दैछ त। तपाईँहरू निर्ढुक्क कुनै पनि पार्टीमा नसोच्नुहोस्, तपाईँहरूले आँखा बन्द गरेर सोच्नुहोस् त यो मान्छेले भनेको कुरा सही हो कि होइन। तपाईँहरू अघोषित दास बनिराख्नुहुन्छ। सपोज अहिले यो पत्रकार नभएकोमा, आम नागरिक भएको बेलामा यस्ता पिसिएका नागरिकहरू धेरै छन् सङ्खुवासभामा। त्यस कारणले नै मैले जित्ने सम्भावना बढाइदिएको छु सर।
मैले अघि पनि एउटा अघि रिपिट गर्छु त्यही क्वेसनलाई। 165 क्षेत्रमा स्वतन्त्र सांसद चाहिँ पाँचजना सांसद चाहिँ देशभरिबाट जित्नुभयो भने एकजना 160 सांसद चाहिँ दलकै रहनुहुन्छ। त्यसो हुँदाखेरि तपाईँले त क्याबिनेटमा त केही आफ्नो कुरा त पास गर्न सक्नुहुन्न नि त।
आफ्ना कुरा मजाले पास के अरे बोल्न पाइन्छ सर, त्यहाँ टाइम लिएको दिएको हुन्छ, आफ्ना कुरा राख्न पाइन्छ, राखिसकेपछि त्यो दस्तावेज बन्छ।
अनि योभन्दा अगाडि पनि अमरेश कुमार सिंह लगायतका थुप्रै स्वतन्त्रहरू थिए, उहाँहरूले पनि केही स्वतन्त्र सांसद जितेर केही गर्न नसक्ने अवस्था भइसकेपछि अहिले पार्टीमा लागेको देखियो।
स्वतन्त्र उम्मेदवार हुँदाखेरि उहाँका आवाज र पार्टीमा गएपछि उहाँका आवाजहरू तपाईँले मूल्याङ्कन गर्नुहोस् न। पार्टीमा गइसकेपछि बिकाउ हुन्छ, उहाँहरू परिचालित हो। विदेशी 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 दलालहरूले यो पार्टी कब्जा गरिराखेका हुन्छन्। रिमोट बाहिर छ, स्क्रिन मात्र यहाँ नेपालमा छ, हामी स्क्रिन हेर्छौँ, रिमोट पत्ता लगाउँदैनौँ।
त्यो अलिक व्याख्या गरिदिनुहोस् त, त्यो भनेको के हो?
त्यो भनेको हामी जब दलमा जान्छन् उहाँहरूलाई अभाव प्रभावले झेलिराखेको हुन्छ, कसरी सम्पत्ति जोड्ने। उहाँहरूले हामी जस्तो गरिब दुखी निमुखा जनताको कहिल्यै काम गर्नुभएको छैन। अनि यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने बाहिरी शक्तिसित उहाँहरूले त लिनु पर्यो नि त, अनुदान पैसा लिनु पर्यो नि त। अनि देशको अर्थतन्त्र, यी देशको भूपरिवेष्टित त्यो छिमेकी राष्ट्रहरूको बिचको द्वन्द्व, मानसिक यिनीहरूमा काम गर्नुहुन्छ भनेर उहाँहरूले भाषा फेर्नुहुन्छ, स्वतन्त्र अभिव्यक्ति दिन सक्नुहुन्न।
अहिलेको अवस्थामा तपाईँ प्रतिनिधि सभाको सांसद भन्दा पनि तपाईँ 3 पटक स्वतन्त्र उम्मेदवार बनिसक्नुभयो सङ्खुवासभाको हकमा। तपाईँले चाहिँ मादी नगरपालिकाको स्थायी बासिन्दा पनि हुनुभएकोले मादी नगरपालिकाको मेयरमा स्वतन्त्रबाट जित्नुभएको भए काम गर्न सजिलो होला नि त। स्थानीय सरकार त 5 वर्षको लागि त सरकार हुन्छ, जस्तो अहिलेको यो प्रतिनिधि सभाको त 2 वर्ष अगाडि नै निर्वाचन गराउनु पर्ने अवस्था आयो होइन, 84मा हुनुपर्ने निर्वाचन जेनजीको आन्दोलनको कारण अहिले 82मै हुँदैछ।
हजुर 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 हजुर। तपाईँ
तपाईँलाई सबैभन्दा बलियो त स्वतन्त्रको लागि त स्थानीय सरकारै देखिन्छ त। तपाईँ स्थानीय सरकार
स्थानीय सरकारमा म नबसिरहँदा पनि त्यहाँको भूगोललाई हेरेर, त्यहाँको जनजीविकाको सवालमा हेरेर मैले काम गरिराखेको छ सर। त्यहाँ फुसको छानो हटाउने अभियान पहिले मैले ल्याएको अवधारणा मैले ल्याएको सर। अर्को त्यहाँको हस्पिटलको लागि 20 रोपनी जग्गा मैले अरूको जग्गा भए पनि त्यहाँ मिलाएर के अरे दिनुपर्छ भनेर कन्भिन्स गरेर 20 रोपनी जग्गा मैले त्यहाँ लिएको छु। धेरै काम गरेको छ। त्यहाँ एउटा विद्यालय थियो, शान्ति कुमार दाहाल भन्ने एमालेका उपाध्यक्ष, तत्कालीन त्यति बेर हेडमास्टर हुँदाखेरि जग्गै पास नगरी अर्काको जग्गामा घर बनाउनु भएको छ। त्यो केसलाई मैले अख्तियार दुरुपयोगमा हालेर पछि उहाँले अहिले चाहिँ पास गर्नुभयो।
दलको व्यथिति चाहिँ तपाईँ के देख्नुहुन्छ र स्वतन्त्र भनेर लागिरहनु भएको छ?
व्यथिति दलको व्यथिति तपाईँ मेरो नगरपालिकामा अथवा अरू नगरपालिकामा हेर्नु भने तपाईँ जुन दलको त्यहाँ मेयर उपमेयर छन् उहाँहरूको हालिमाली भइराखेको हुन्छ। त्यहाँ नियुक्ति तपाईँहरूले हेर्नुभयो भने गैर दलीय व्यक्तिले त्यहाँ नियुक्ति पाएको हुँदैन, ऊ एउटा न एउटा राजनीतिक बुर्का ओढेको हुनुपर्छ, ओढिराखेको हुन्छ, नभए पाउँदैन।
अब यो उम्मेदवारी पछाडि तपाईँ गाउँ गाउँ पनि घुम्नु भएको छ होइन?
हजुर, अलिअलि घुमेर छु।
अब त्यतिखेर लगायत यो लामो समयदेखि तपाईँ जनताकै घर आँगनमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
जनताको अपेक्षा के, त्यो अनुसार तपाईँले अब काम गर्न सक्ने अवस्था चाहिँ के छ त्यो पनि बताइदिनु।
म जनताको नागरिकहरूको दुःखको साथी हुँ। उहाँहरूलाई पिरमार्का मैले अहिले दिइहाल्ने भन्ने केही हुँदैन। तत्काल
उहाँहरूको अपेक्षा चाहिँ के छ त?
उहाँहरूले तैँले जितेर जानुपर्ने पर्छ, काम गर्न सक्ने मान्छे उही हो भनेर भन्नुहुन्छ। उहाँहरूको त जितोस् भन्ने नै हुन्छ नि।
अहिलेसम्म तपाईँले गरेको कामहरू मैले यति गरेँ भन्ने अवस्था चाहिँ के छ कि छैन त? यो आधारमा चाहिँ तपाईँलाई संसद बनाउने भन्ने त होला नि त, केही छ के छ त्यस्तो अनुभवहरू के छन्?
एक कुखुरालाई हजुर त्यस्तो खास मसित सम्पत्ति नभएकोले यहाँ केही धनाढ्य नेता हुँ भनाउँदाहरूले यहाँ कसै कसैलाई दुई पत्ता टिन यसो एउटा वर्षमा एउटा हेलिकप्टरबाट लानु भने मैले संसारै जिते जस्तो सङ्खुवासभाले 1,19,000 मतदाता का छोराछोरी लगायत छोराछोरीले चाहिँ यो सुविधा पाएको जस्तो गर्नुहुन्छ। एउटा कृषकले ब्रोइलर पालो अथवा लेयर्स पालेर दिनै पछि मकै हाल्यो भने त्यो के त्यो कुखुराको लागि हालेको हो र उहाँहरूले जुन काम गर्नुभएको छ अहिले चुनावका लागि हामीलाई मूर्ख बनाउनुको लागि हालेँ भनेर ठुला ठुला गर्नुपर्छ। म गरिबको छोरो, मैले अहिलेसम्म त्यही व्यथिति बेसङ्गतिरका विरुद्धमा मैले आवाज उठाइराखेको छु। मादी नगरपालिकादेखि जिल्लामा मेरो पहिलो पहिलो अनुभव हो र जिल्लामा पनि त्यस्तो केही पऱ्यो भने विकासका आधारहरू त घोषणापत्रमा छँदैछन्, केही पऱ्यो भने मैले हर हमेसा मैले सहयोग गर्नेछु। त्यो स्वतन्त्र उम्मेदवार एउटा धनकुटाको लाक्पा लामा भन्नेलाई धनकुटाकै युवा सङ्घको एकजना भाइ समथिङ नाम भएकोले अलिक अगाडि फेसबुकमा हाल्नुभएको थियो उहाँले। अनि यसरी मलाई धम्क्यायो भनेपछि ए किन धम्क्याउँछस्, हामी पनि स्वतन्त्र छौँ है भनेर भनेपछि उहाँ अलिक सुरक्षित भएको महसुस गर्नुभएको छ। यस्तो काम धेरै गरिन्छ सर, गरेको छु सर।
ल।
अन्तिममा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताहरूलाई नमस्कार। मतदाताज्यूहरूले दल बल हुल यसरी आएको त्यो झुन्डले के गर्छ के गर्दैन भन्ने कुरालाई मध्यनजर राख्दै म तपाईहरुको घर दैलोमा आउन सक्दिनँ होला, कतिकामा पुग्न नसकौँला, यसमा म क्षमा प्रार्थी छु। यसको कारण भनेको मेरो गरिबी हो र तपाईहरुले सामाजिक सञ्जालबाट वासुदेव दाहाललाई नै भोट किन भनेर भन्दाखेरि मेरो घोषणापत्र हेरेर तपाईहरुको भावना र मेरो भावना मिल्यो भने मेरो घोषणापत्र र तपाईहरुले भनेको घोषणा सोचेको कुराहरूमा एकरूपता आयो भने कैँची चुनाव चिन्हमा मतदान गरी मलाई अत्याधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने म सङ्खुवासभावासी आमा बुवा तथा भगवान रूपी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि नमन गर्छु र भोटको भिख माग्छु। यो हामी सबैजना संसद भवनमा पुग्न नसक्ने हुँदाखेरि तपाईहरुको प्रतिनिधित्व गरेर तपाईहरुको आवाज यो बोल्नुपर्ने भयो, यो भएन भन्नुभयो भने त्यो काम वासु दाहालबाट हुनेछ भन्ने म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। हस्।